नमस्ते, म हुँ सदीक्षा श्रेष्ठ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 15 मिनट्स विथ फोन पेमा। नेपालको ब्याङ्किङमा आफ्नो डिजिटल सेवा तथा सुविधाहरू प्रदान गरेर निकै लोकप्रिय हुँदै आएको पेमेन्ट नेटवर्क हो फोन पे। ग्राहक, ब्याङ्क तथा व्यापारीहरूलाई एक आपसमा जोडेर फोन पेले पेमेन्टलाई असाध्यै सरल र सजिलो पनि बनाएको छ। ग्राहकहरूले आफ्नै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप युज गरेर पैसा पठाउन सक्नुहुन्छ र यसै गरी व्यापारीहरूले पनि उत्तिकै सजिलोसँग आफ्नो ब्याङ्क खातामा पेमेन्ट पाउन सक्नुहुन्छ। फोन पेबाट यहाँहरूले पनि बिजुली, बत्ती, टिभी, खानेपानी जस्ता विभिन्न सेवाहरूको पेमेन्ट अवश्य पनि गर्नुभएको छ होला। मैले त गरेको छु। यसको फोन पेको स्क्यान टु पे सेवा पनि निकै नै लोकप्रिय बनेको छ because it is very very easy to use. तपाईँले रेस्टुरेन्ट्स अथवा कुनै पनि स्टोरमा जाँदाखेरि त्यहाँ रहेको क्युआर कोडलाई स्क्यान गरेर पेमेन्ट त्यहीँको त्यहीँ गर्न सक्नुहुन्छ। नो कार्ड, नो क्यास, तपाईँको फोन मात्रै भए पनि पुग्छ पेमेन्ट गर्नलाई। सुरक्षाको हिसाबले कुरा गर्नुहुन्छ भने पनि अहिले यहाँहरूलाई थाहा नै छ, कोभिड-19को कारणले हामी घर बाहिर त्यति धेरै जाँदैनौँ र स्पेसली क्यास ह्यान्डल गर्नु पर्दाखेरि पनि हामी कतिजनालाई अलिकति हिचकिचाहट हुन्छ होला। सो यो प्रब्लमको सोल्युसन पनि फोन पे डिरेक्टबाट यहाँहरूले गर्न सक्नुहुन्छ। अहिलेको समयमा डिजिटल कारोबार गरेर तपाईँहरूले आफ्नो सुरक्षाको ध्यान राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर फोन पे डिरेक्टबाट नेपालको 50वटा भन्दा बढी ब्याङ्कहरूमा पैसा पठाउन वा पाउन सक्नुहुन्छ। सो यसले गर्दाखेरि चाहिँ तपाईँ सेफ रहन सक्नुहुन्छ, तपाईँको फ्यामिली सेफ रहन सक्नुहुन्छ, तर तपाईँको ट्रान्ज्याक्सन्सहरू, पेमेन्टहरू रोकिनु चाहिँ पर्दैन। तपाईँले कसैको पनि खाता, ब्याङ्क खातामा रियल टाइम पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। कुनै पनि लामो विवरण डिस्क्रिप्सन चाहिँदैन, लामो ब्याङ्क खाता नम्बर पनि याद गर्नु पर्दैन। केवल पैसा जसलाई पठाउँदै हुनुहुन्छ उहाँको फोन नम्बर मात्रै, मोबाइल नम्बर मात्रै भए पनि पुग्छ। अब म यहाँहरूलाई एकदमै सिम्पल तरिकाले तपाईँले कसरी फोन पे डिरेक्ट युज गर्न सक्नुहुन्छ भनेर जानकारी दिन्छु है त। यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। First of all, of course, mobile banking app तपाईँलाई आफ्नो जुन ब्याङ्क युज गर्नुहुन्छ त्यसको मोबाइल ब्याङ्किङ एप त चाहि नै हाल्यो। तपाईँसँग छैन भने एप स्टोर अथवा प्ले स्टोरमा गएर तपाईँले यो मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्न सक्नुहुन्छ र मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गर्न पनि नबिर्सिनुहोला। यहाँले देख्न सक्नुहुन्छ स्क्रिनमा पनि, अफकोर्स फर्स्टमा तपाईँले लगइन गर्नु पर्यो, तपाईँको लगइन पेज देखिन्छ। सो आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गरिसकेपछि चाहिँ तपाईँले सेकेन्ड स्टेपमा विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ होला। यहाँले कसैलाई पैसा पठाउन खोजिराख्नु भएको छ भने सेन्ड मनी भन्ने आइकन देख्नुहुन्छ, त्यो सेन्ड मनीमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईँले पैसा पठाउनको लागि, मनी सेन्ड गर्नका लागि फोन पे डिरेक्ट भन्ने अप्सन पनि देख्नुहुन्छ होला। त्यो अप्सनलाई क्लिक गरिसकेपछि तपाईँले केवल पठाउने मान्छेको, जसलाई पैसा पठाउन चाहँदै हुनुहुन्छ, रिसिपिएन्टको मोबाइल नम्बर मात्रै इनपुट गरे पुग्छ र इनपुट गरिसकेपछि कुन चाहिँ ब्याङ्क सेलेक्ट गर्न चाहनुहुन्छ त्यो पनि सजिलैसँग सेलेक्ट गरेर तपाईँले पैसा उहाँलाई फोन पे डिरेक्टको मार्फत पठाउन सक्नुहुन्छ। सो एकदमै इजी पनि रहेको छ यो। तपाईँलाई फोन पे डिरेक्टको बारेमा अझै केही जानकारी चाहेमा www.fonepay.com मा गएर यसका बारेमा अझ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। अब हामीलाई आज सोसियल मिडिया मार्फत धेरैजनाले जोइन पनि गर्नुभएको छ 15 मिनट्स विथ फोन पेमा। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। Thank you so much for joining. I hope that it will be a very good informative session तपाईँहरूको लागि पनि। र अलिकति एक्साइटिङ बनाउनका लागि चाहिँ म यहाँहरूसँग एउटा क्विज खेल्न चाहन्छु र यहाँहरूलाई म एउटा प्रश्न पनि सोध्न चाहन्छु। मैले यो प्रश्न यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। फोन पेको फोन पे डिरेक्ट सेवा मार्फत कुनै पनि ब्याङ्कमा पैसा पठाउनको लागि कुन एप जरुरी छ?
यहाँले चारवटा अप्सन पनि देख्न सक्नुहुन्छ। कुनै पनि mobile banking app option 1, option number 2 आफ्नो ब्याङ्कको mobile banking app, option number 3 कुनै पनि एप चाहिँदैन, वा option number 4 phone pay offer app. हामीले यो क्वेसनलाई कमेन्ट सेक्सनमा पिन पनि गरिदिन्छौँ र यो क्वेसनको एन्सर मैले केही समय अगाडि फोन पे डिरेक्टको बारेमा डिस्क्राइब गर्दाखेरि भनेको पनि थिएँ। सो यहाँले ध्यान दिएर सुन्नुभएको छ वा फोन पे डिरेक्ट चाहिँ चलाइसक्नु भएको छ भने यहाँलाई यसको उत्तर अवश्य पनि थाहा हुन्छ होला। So please do comment the right answer र राइट एन्सर दिनुहुने मध्ये 5 जना लकी विनर्सहरूलाई हामीले छान्नेछौँ र 5 lucky winners will get 1000 rupees transfer directly to their bank account. So phone pay direct नै युज गरेर हामीले तपाईँको ब्याङ्क खातामा सिधै 1000 रुपियाँ पठाइदिन्छौँ। र फोन पे डिरेक्टको बारेमा यहाँहरूले पठाउनु भएको विभिन्न जिज्ञासाहरूलाई पनि एफएक्युज मार्फत मैले तपाईँहरूलाई केही जानकारी आज दिने प्रयास गर्छु, किनभने यहाँहरूले धेरै इन्ट्रेस्ट देखाएर फोन पे डिरेक्टको बारेमा अझै बुझ्न चाहनु भएको रहेछ। सो अलिकति मिथहरू, अलिकति कन्फ्युजनहरू पनि म अहिले 15 मिनट्स विथ फोन पेको मार्फत क्लियर गर्न चाहन्छु। नम्बर 1 कन्फ्युजन चाहिँ धेरैजनाले यो फोन पे डिरेक्ट एउटा नयाँ एप हो भनेर सोच्नु भएको छ, तर यो नयाँ एप चाहिँ होइन, यो कुनै पनि बेग्लै एप होइन। तपाईँले केवल आफ्नै ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट प्रयोग गर्न सक्ने एउटा सेवा हो फोन पे डिरेक्ट। यसै गरी धेरैले फोन पे डिरेक्ट मार्फत कतिसम्म रकम पठाउन सकिन्छ भन्ने पनि जिज्ञासा राख्नु भएको छ, तर यो जिज्ञासा चाहिँ हरेक ब्याङ्क अनुसार फरक फरक भएको कारणले यहाँहरूले हाम्रो फोन पेको वेबसाइटमा जानुभयो भने यहाँहरूले अझ विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ, किनभने every bank has their own rules and regulations. हरेक ब्याङ्क अनुसार तपाईँको ट्रान्ज्याक्सन लिमिट र number of transactions per day फरक हुन्छ। सो यसको बारेमा अझ धेरै जानकारी चाहनुहुन्छ भने फोनपे.कममा गएर यहाँहरूले ट्रान्ज्याक्सन लिमिटको बारेमा बुझ्न सक्नुहुन्छ। यसै गरी फोन पे डिरेक्ट मार्फत मोबाइल नम्बरबाटै ब्याङ्कको खातामा पैसा पठाउन सकिन्छ, तर यदि त्यो मोबाइल नम्बर चाहिँ एउटा भन्दा बढी ब्याङ्कसँग आबद्ध छ भने त्यो समयमा चाहिँ के हुन्छ भनेर पनि धेरैजनाले प्रश्न राख्नुभयो। एकदमै जायज प्रश्न पनि हो यो। सो त्यस्तो सिचुएसनमा चाहिँ जब तपाईँले त्यो मोबाइल नम्बर फोन पे डिरेक्ट सेवा युज गरेर तपाईँलाई रिसिपिएन्टको मोबाइल नम्बर जब तपाईँले राख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले फोन पे डिरेक्टबाटै कुन चाहिँ ब्याङ्कमा पैसा पठाउने त भनेर तपाईँले सिलेक्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले जुन ब्याङ्कको नाम सिलेक्ट गर्नुहुन्छ त्यही ब्याङ्क खातामा चाहिँ रिसिपिएन्टले तपाईँले पठाउनु भएको पैसा पाउनुहुन्छ। So I definitely hope that it clears a little bit of confusion. Phone pay direct मार्फत तपाईँले विदेशी ब्याङ्कहरूमा पैसा पठाउन वा पाउन चाहिँ सक्नुहुन्न, तर नेपालभरि नै 50वटा भन्दा बढी ब्याङ्कहरूमा चाहिँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ। सो त्यो पनि एकदमै हेल्पफुल इन्फर्मेसन हो। यहाँहरू कतिजनाले लास्ट विकभन्दा अहिलेसम्म त ट्राई पनि गरिसक्नुभयो होला, फोन पे डिरेक्टको सेवा सजिलो पनि लाग्यो होला, तर तपाईँ अझै अलिकति हिचकिचाइराख्नु भएको छ र तपाईँलाई अझै एक्स्ट्रा पुस चाहिन्छ भने चाहिँ म तपाईँलाई चारवटा बेनिफिट्स पनि भन्छु फोन पे डिरेक्ट युज गर्नुको फाइदा के के छ त भनेर। सो नम्बर 1 फाइदा चाहिँ झन्झटिलो भएन, तपाईँले लामो लामो ब्याङ्क अकाउन्ट नम्बर पनि याद गर्नु परेन, जसका कारणले मिस्टेक हुने डर पनि कम हुन्छ। केवल रिसिपिएन्टको मोबाइल नम्बर मात्रै याद गरे पुग्यो। नम्बर 2 चाहिँ फोन पे डिरेक्टबाट पैसा पठाउँदा तपाईँको भ्यालुएबल टाइम बच्यो, किनभने ब्याङ्कसम्म गइराख्नु परेन, लाइनमा बस्नु परेन। अहिले त सेफ्टीको हिसाबले पनि घरभित्रैबाट ट्रान्ज्याक्सन्स अथवा अनलाइन ट्रान्ज्याक्सन्सहरू गरेको नै बेस भयो। नम्बर 3, आफूलाई र अरूलाई जुनसुकै बेला तपाईँले पैसा पठाउन र पाउन पनि सक्नुभयो। सो डिरेक्टली तपाईँले पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्क बन्द भए पनि फोन पे डिरेक्टबाट तपाईँले ट्रान्ज्याक्सन्सहरू सजिलैसँग गर्न सक्नुहुन्छ। र अन्तिम बेनिफिट म भन्न चाहन्छु, अहिलेसम्म तपाईँले घरभित्रै बसेर बाहिर जानु पनि मैले अघि भनिहालेँ त्यति सेफ हुँदैन। सो तपाईँले डिजिटली यो पेमेन्ट गर्दाखेरि अथवा फोन पे डिरेक्टको सेवा युज गर्दाखेरि चाहिँ तपाईँ सेफ एन्ड सिक्योर पनि हुन सक्नुहुन्छ। सो I hope that मैले भर्खरै भनेको बेनिफिट्सहरूले तपाईँलाई फोन पे डिरेक्ट ट्राई गरौँ न त भनेर अलिकति इन्करेजमेन्ट मिल्यो होला। सो तपाईँले पनि ट्राई गर्नुभएको छैन भने फोन पे डिरेक्ट सेवा अवश्य पनि युज गर्नुहोला। Ladies and gentlemen, thank you so much for joining 15 Minutes with PhonePe आज मसँग। तर म बाहेक आज हामीसँग एकदमै स्पेसल गेस्ट पनि हुनुहुन्छ र म उहाँलाई 15 मिनट्स विथ फोन पेमा स्वागत गर्न चाहन्छु। Online travel booking platform XL Trip र नेपालको लिडिङ ई कमर्स मार्केट प्लेस ग्यापुका सिइओ ज्ञानेन्द्र खड्काजी हामीसँग हुनुहुन्छ। ज्ञानेन्द्रजी, welcome to 15 Minutes with PhonePe. नमस्ते।
Thank you so
सन्चै हुनुहुन्छ हजुर?
सन्चै, अनि आराम हुनुहुन्छ नि?
हजुर, सबैजना घरमै बसिराख्नु भएको छ अब त धेरै जसो, होइन? हामीले आज 15 मिनट्स विथ फोन पेमा त्यही अब डिजिटल पेमेन्ट सर्भिसको कुराकानी गर्दैछौँ, होइन? तपाईँले पनि अब as a digital payment service चाहिँ तपाईँ फोन पेलाई कतिको प्रभावकारी र उपयोगी ठान्नुहुन्छ त?
Thank you so much. Actually phone phaco जुन एउटा जुन स्क्यान टु पे जुन छ, त्यो क्युआर कोड सिस्टम यो नेपालमै पहिलोपल्ट एकदमै यसमा फ्लेक्सिबल पेमेन्ट छ, किनकि सजिलैसँग स्क्यान गरेर पेमेन्ट चाहिँ ट्रान्सफर गर्न पाइन्छ। र अर्को नेपालमा ल्याकिङ के भन्दाखेरि एउटा फाइनेन्सियल जुन ट्रान्जेक्सनमा चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा सजिलै पैसा ट्रान्सफर गर्न सकिने अवस्था थिएन, होइन? धेरै ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ सिस्टम भए तापनि ब्याङ्कहरूको टेक्नोलोजी स्ट्रेन्थ थिएन, जसको चाहिँ भरपुर रूपमा चाहिँ एउटा टेक्निकल्ली, होइन, फोन पेले चाहिँ त्यो सोल्युसन प्रोभाइड गरेको छ, होइन? जसले गर्दाखेरि तपाईँको मिलियन्स अफ युजरले चाहिँ एउटा जस्ट स्क्यान टु पेको भरमा तपाईँको पेमेन्ट गर्न पाएको छ भने मर्च्यान्टहरूले सजिलैसँग पेमेन्ट कलेक्सन गर्न पाएको छ। अर्को चिज जस्तो यसले चाहिँ एउटा क्यासलेस सोसाइटीलाई त्यो तपाईँको क्रिएट गर्न मद्दत गरेको छ, होइन? जुन कि तपाईँको यो अब कोभिड-19 फ्रेन्डली भनौँ न, कोभिड-19 फ्रेन्डली एउटा पेमेन्ट ट्रान्जेक्सन गर्नको लागि यसले ठुलो मद्दत गरेको छ, जहाँ तपाईँको फिजिकल, होइन, क्यासको प्रयोग हुँदैन, हातले यसलाई छुनु पनि पर्दैन, होइन? सजिलैसँग एउटा ठाउँबाट, होइन, यसलाई अब तपाईँको अब यसलाई त बाउन्डलेस अपर्च्युनिटी क्या, there is no border, होइन, बोर्डरलेस अपर्च्युनिटी, जहाँ तपाईँले क्यासलेस रूपमै तपाईँले आफ्नो पेमेन्टलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो सँगसँगै के छ भने फोन पे इन्टिग्रेटेड जति पनि कमर्सियल ब्याङ्कहरू छ, होइन, त्यो प्राय कमर्सियल ब्याङ्कहरूको जसको आफ्नो मोबाइल ब्याङ्किङ सिस्टम छ, त्यहाँ पनि सजिलै रूपमा पेमेन्ट गर्न सकिने भएको हुनाले यो एकदमै सेक्योर छ, कोभिड फ्रेन्डली छ, होइन? मैले पनि प्रयोग गरेको छु, ग्यापु मार्केट प्लेसले पनि अत्यधिक रूपमा प्रयोग गरेको छ। हाम्रा धेरै ग्राहकहरूले जसले सामान किन्नुहुन्छ प्रयोग गर्नुभएको छ। एक्सेल टिप नेपालमा पनि फोन पेको तपाईँको जुन तपाईँको फोन पे युज गरेर नेपाल र संसारभरि नै जुन एउटा होटेल वा फ्लाइट बुकिङ गर्न सक्ने जुन हामीले इन्टिग्रेसन गरिसकेका छौँ, जुन भोलिको सेसन, भोलिको दिनहरूमा हामी यसको बारेमा धेरै इलाबोरेट पनि गर्नेछौँ।
अवश्य पनि। सो तपाईँ त इनोभेसनमा एकदम विश्वास राख्ने मान्छे, इनोभेटिभ आइडियाजहरूमा विश्वास राख्ने मान्छे। सो फोन पेमा चाहिँ डिजिटल पेमेन्ट बाहेक अरू के कस्तो अपर्च्युनिटिजहरू देख्नु भएको छ त यहाँले?
फोन पे आफैमा तपाईँ के छ नि, यो तपाईँको एप नभइकन यो इन्टिग्रेटेड जुन पेमेन्ट सोल्युसन हो, होइन, यसमा जति पनि यसले आजको दिनमा नेपालमा पेमेन्ट इन्डस्ट्रीमा जति पनि एक किसिमको तपाईँको डिस्ट्रप्सन ल्याएको छ, तर अझै पनि फोन पेले नेपालको त नेपाल डिजिटल नेपालको सपनालाई साकार पार्नको निमित्त र एउटा डिजिटल सोसाइटीलाई एउटा, होइन, यसलाई तपाईँको वृद्धि गर्नको निमित्त धेरै यस्ता तपाईँको पेमेन्ट सोल्युसनहरू छन् जुन इन्टरनेसनल मार्केटमा अभाइलेबल, त्यसलाई राख्न सकिन्छ जस्तो लाग्छ। जस्तो मानौँ के छ भने युपिआई सोल्युसन भन्छ, होइन, यो चाहिँ के छ भने तपाईँको युनिफाइड पेमेन्ट इन्टरफेस भन्छ, जसलाई चाहिँ दुईवटा ब्याङ्कको एकाउन्टलाई, होइन, मोबाइल नेटवर्कको थ्रुबाट, होइन, रियल टाइम ट्रान्सफर चाहिँ गर्न सकिन्छ, जुन आजको दिनसम्म नेपालमा कुनै पनि डिजिटल वालेट वा ब्याङ्कमा आएको छैन, जसलाई युपिआई भन्छ, युनिफाइड पेमेन्ट इन्टरफेस, होइन। यो
त्यो इनोभेसन ल्याउन सकिन्छ भनेर हजुरले सोच्नु भएको
सायद यदि तपाईँको यो पियर टु, हजुर, त्यो एउटा ल्याउन सकिन्छ पियर टु पियर, जुन युपिआई सोल्युसन भन्छ त्यसलाई, होइन।
त्यो ल्याउन सकेको खण्डमा मर्चेन्ट र कस्टमरलाई अझै नजिक जोड्न सकिन्छ, सहर र गाउँलाई पनि अझै नजिकसँग चाहिँ जोड्न सकिन्छ। मैले एउटा त्यो देखेको छु। अर्को मैले यहाँ के देखेको छु भने जस्तो मानौँ तपाईँको जुन मोबाइल रिचार्ज जुन अहिले तपाईँको ई सेवाबाट जुन प्रोभाइड गरिरहेको छ होइन, जुन फोन पे तपाईँको अन्डर एफएन सब नै भयो। अब यहाँ चाहिँ मोबाइल रिचार्जमा वालेटमा तपाईँको पेमेन्ट टपअप गर्नुपर्ने हुन्छ होइन, तर के गर्न सकिन्छ भने पियर टु पियर तपाईँको मोबाइल रिचार्ज गर्न सकिन्छ, युटिलिटी पेमेन्टहरू गर्न सकिन्छ, जसलाई एकाउन्टहरूलाई डाइरेक्ट तपाईँको फोन पेमा, किनकि फोन पे इन्टिग्रेटेड मेजर ब्याङ्क्सहरू त नेपालभरि छ, सबै ब्याङ्कलाई यदि युजरले आफ्नो एकाउन्ट चाहिँ फोन पेमा तपाईँको यदि लिङ्क गर्न सक्ने हो भने होइन, विदाउट तपाईँको ब्याङ्क ट्रान्सफर, ब्याङ्क ट्रान्सफर गरेर वालेटलाई रिचार्ज गर्नुको सट्टा डिरेक्टली ब्याङ्क एकाउन्टमा भएको पैसाले क्लिकको भरमा, वान क्लिकको भरमा मोबाइल रिचार्ज गर्न सकिन्छ, बिलहरू पेमेन्ट गर्न सकिन्छ होइन। यो टेक्नोलोजी पनि सजिलैसँग फोन पेले ल्याउन सक्छ, किनकि फोन पेसँग जुन किसिमको टेक्नोलोजी स्ट्रेन्थ छ, जुन किसिमको प्रविधि भित्राएको छ होइन, and it is possible.
Definitely I think यो सर्भिसेस आयो भने अझै राम्रो त अफकोर्स भइहालिन्छ। हजुरले अर्को मेरो प्रश्न चाहिँ तपाईँले अब पर्सनली फोन पे र फोन पे डिरेक्ट त अवश्य पनि प्रयोग गर्नुभएको छ होला, छ भनेर पनि भनिहाल्नु भयो हामीलाई होइन। तपाईँलाई दुईटा मात्रै पोइन्ट एकदमै राम्रो लागेको फोन पे डिरेक्टको दुईटा point that you think is fabulous के हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो अब के छ भने हामीले तपाईँको यो लकडाउन सुरु भइसके पछाडि, लकडाउन सुरु भएको 3 दिन पछाडि ग्याप सुरु गरेका थियौँ।
हजुर।
तर रातारात बन्द भइसकेको अवस्थामा हामीले स्टाफहरूलाई स्यालेरी पेमेन्ट गर्न पाएका थिएनौँ होइन। र हामीले हाम्रो तपाईँको ब्याङ्कहरू पनि बन्द भएको अवस्थामा फोन पे डाइरेक्टलाई युज गरेर सम्पूर्ण एक्सेल टिप ग्यापका स्टाफहरूलाई पनि पेमेन्ट गर्न सक्यौँ होइन। त्यति मात्रै होइन, धेरै तपाईँको सोसल अर्गनाइजेसनहरू, च्यारिटी अर्गनाइजेसनहरूलाई पनि फोन पे डिरेक्टको थ्रुबाट हामीले हाम्रो आफ्नो एकाउन्टबाट उनीहरूको एकाउन्टमा डोनेसनहरू, च्यारिटीहरू गर्न सक्ने होइन, जुन अपर्च्युनिटी थियो त्यसलाई पनि हामीले युज गर्न सक्यौँ होइन।
हजुर,
अब धेरै छन् होइन यस्ता कुराहरू। यो सजिलैसँग एउटा ब्याङ्कबाट ए वान इन्डिभिजुअलले अर्को इन्डिभिजुअलको ब्याङ्क एकाउन्टमा सजिलै पठाउन सकिने होइन, जसलाई डोनेसनको रूपमा, तपाईँको स्यालेरीको रूपमा पनि हामीले पेमेन्ट गर्यौँ।
एकदमै एफिसियन्ट बनाइदिएको छ, सजिलो पनि बनाइदिएको छ फोन पे डिरेक्टले। Thank you so much ज्ञानेन्द्रजी, यहाँलाई आफ्नो अमूल्य समय दिएर आज 15 मिनट्स विथ फोन पेमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
Thank you. Thank you, sir. Thank you, PhonePe team. Thank you so much.
ज्ञानेन्द्रजी हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रो कुरा गर्नुभयो। लकडाउनमा भए तापनि उहाँले चाहिँ आफ्नो इम्प्लोइजहरू सबैजनालाई फोन पे डिरेक्ट युज गरेर कसरी स्यालेरी दिनुभयो भन्ने इन्सिडेन्ट हामीसँग सुनाउँदै हुनुहुन्थ्यो। हामीलाई सोसियल मिडियाहरूबाट हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मैले अघि सोधेको प्रश्नको उत्तर चाहिँ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। एकदमै सिम्पल प्रश्न सोधेको थिएँ, यहाँले अहिले पनि हेर्न सक्नुहुन्छ। सो यो क्वेसनको राइट एन्सर तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोस्। सबैजनालाई all the very best. Right answer लेख्नुहुने मध्ये 5जना लकी विनर्सलाई हामीले फोन पे डिरेक्ट युज गरेर नै तपाईँको ब्याङ्क खातामा 1000 रुपिस पठाइदिनेछौँ। So all the very best जसले पार्टिसिपेट गर्नुभएको छ यहाँलाई अल the best भन्न चाहन्छु। सँगसँगै आज हामीलाई साथ दिनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। विनर्सहरू अफकोर्स हामीले केही दिनपछि अनाउन्स गर्ने नै छौँ, त्यसका लागि फोन पेको विभिन्न सोसियल मिडिया ह्यान्डल्सलाई फलो गर्न नबिर्सिनुहोला। I really hope तपाईँले फोन पे डिरेक्टलाई छिट्टै नै ट्राई गर्नुहुनेछ। Thank you so much for being with us today at 15 Minutes with PhonePe. Have a great evening ahead. Take care, stay safe, and namaste.